छत्रबहादुर श्रेष्ठज्यूलाई आफ्नो भनाइ सहित कार्यक्रम र लाखेको बारेमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छत्रबहादुर श्रेष्ठज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक टेकराज श्रेष्ठज्यू। आज हाम्रो नेवार देदोको नेवार राष्ट्रिय सभाको लाखे नाच समापन कार्यक्रम सम्मान तथा कार्यक्रमका अध्यक्षज्यू, आजका आकर्षक प्रमुख अतिथि 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व यस वडाका हाम्रा सम्मानित र वडा पिता भनेर उहाँलाई भन्नुपर्छ हरि चम्लागाईज्यू। त्यसै गरी विशिष्ट अतिथि नेवार देदोको प्रदेशको अध्यक्ष इन्द्रबहादुर श्रेष्ठज्यू, कार्यक्रमका अध्यक्ष रत्नबहादुर श्रेष्ठज्यू, विशिष्ट अतिथि प्रदेश नेवार देदो प्रदेशका सदस्यज्यू ओमप्रकाश श्रेष्ठज्यू, यसै गरी हाम्रा जनप्रतिनिधि सदस्यज्यूहरू, वृन्दावन नगर नेवार देदोका वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी जीवन कुमार श्रेष्ठ सचिवज्यू, राजवंशी विकास समितिबाट पाल्नुभएका प्रतिनिधिज्यू, वडाबाट नेवार देदो वडाबाट पाल्नुहुने वडा नम्बर 4 का अध्यक्षज्यू रूपा श्रेष्ठज्यू, त्यसै गरी यहाँ पत्रकार हाम्रो आदरणीय रत्न
बस्नेत।
पूर्वाञ्चल दैनिकका आदरणीय राई पत्रकार रत्नबहादुर बस्नेतज्यू, त्यसै गरी प्रतिदिन दैनिकका पत्रकारज्यू सुरेश आर्यज्यू र
लगाइयो जनै जनै।
ठिकै छ त।
सम्पूर्ण यहाँ यस जग्गा यो भीमसेन मन्दिरलाई जग्गा दिने दाता हाम्रा आदरणीय दाई मदन श्रेष्ठज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा भाइबहिनीहरूमा मेरो एकमुष्ट ज्वजलपा भन्न चाहे। र आज यो हाम्रो 2079 साल नेपाल सम्वत 1142 को
लगाउँदा हुन्छ नि जनै।
लाखे जात्रा हामीले
जनै
गत 17 गते नागपञ्चमीको उद्घाटन गरी हामीले यस कार्यक्रमलाई सञ्चालनमा ल्यायौँ र हामीले ठाउँ ठाउँमा हाम्रो विभिन्न वेशभूषाका साथ बाजागाजाका साथ हामीले नगरभरि यस लाखे जात्रालाई हामीले आफ्नो पहिचानसहितको एउटा लाखे जात्रा, नेवार समुदायको लाखे जात्रा भनेर हामीले चिनाउनका लागि, देखाउनका लागि हामी नगरमा उपस्थित भयौँ, विभिन्न जग्गामा विभिन्न ठाउँमा उपस्थित भयौँ र हाम्रो यस कार्यक्रमलाई धेरै सहयोग पुर्याउनु हुने हाम्रा कलाकार भाइ बहिनीहरू अत्यन्तै उहाँहरूले दुःख गर्नुभएको छ। यो तातो घाममा धेरै धेरै यो लाखेको मुकुट लगाएर, लाखेको पगरी जामा लगाएर उहाँहरूले ढोलक बोकेर उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ लाखे नेवार जातिको लाखे भनेर अब धेरै कुरा भन्दा धेरै यहाँ अगाडि भन्ने वक्ताहरू हुनुहुन्छ, उहाँहरूले सबै कुरा भन्नु नै हुनेछ। र हामी हाम्रो चाहिँ कलाकार भाइ बहिनीले साह्रै अत्यन्तै दुःख गरेर चाहिँ यो हामीले कलाहरू देखाएका छौँ। र म धेरै कुरा नगरिकन यहाँ छोटकरीमा समय पनि कम छ, सबैले अलिअलि कुरा गर्नु नै पर्नेछ, ढिलो हुन्छ। र त्यस कारणले गर्दाखेरि यो जग्गा दान गर्ने दातालाई म पहिले सम्मान गर्न चाहन्छु। र यो भीमसेन मन्दिरलाई यो हाम्रो कस्तो छ भने छोराछोरी जन्मायो तर खाना लाउन दिएन भने कस्तो हुन्छ, पढाएन शिक्षा दिएन भने कस्तो हुन्छ, स्वास्थ्य शिक्षा भएन भने कस्तो हुन्छ, त्यस्तै भएको छ यो भीमसेन मन्दिरको अवस्था। हामीले भन्नै पर्ने हुन्छ यो कुरा। यो भीमसेन मन्दिर मन्दिर होस्, भीमसेन मन्दिर मन्दिर होस्, त्यो भन्नका लागि म यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई म यो आग्रह अनुरोध गर्न चाहन्छु। र यहाँका स्थानीय दाताहरूलाई पनि म यहाँ आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु। र यो बजेट के छ, हाम्रो आदरणीय अरू वडा अध्यक्ष हरिदाईको भनाइ के छ, उहाँले आफ्नो आफ्नो कुरा राख्नु नै हुनेछ, देखिराख्नु भएको छ। आफ्नो वडाको सम्पत्ति हो यो, सार्वजनिक सम्पत्ति हो। स्कुल, स्वास्थ्य चौकी, अब यी विभिन्न चाहिँ अब सङ्घ संस्थाहरूको चाहिँ मठ मन्दिरहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा यो वडाको सम्पत्ति हो। पहिलो प्रत्यक्ष, त्यस पछाडि मात्रै नगर जिल्ला हुँदै जान्छ। र यसको लागि हाम्रा जनप्रतिनिधिहरूले अत्यन्तै दिल फोरेर यो मन्दिरलाई चाहिँ झकी झकाउ कसरी बनाउनु त, यो हाम्रो ठाउँको यो एउटा समुदायको मात्रै होइन, यो सबैको हो यो मन्दिर, एउटा नेवार समुदायको मात्रै होइन। यसलाई सम्झिनुहोस्, यो हाम्रो ठाउँको हाम्रो मन्दिर भनेर सबैले सम्झिनुहोस् र अनि मात्रै बन्नेछ भन्ने मलाई लागेको छ। र यहाँ धेरै कुराहरू म गर्न चाहन्न, धेरै कुरा म गर्न चाहन्न। र आज हामीले यो साउन भदौको गर्मीमा अत्यन्तै मेहनतका साथ हाम्रो भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नको निम्ति हामीले अत्यन्तै मेहनतका साथ हामीले हाम्रा नगरका समितिका साथीहरूले, वडा वडाका हाम्रा समितिका साथीहरूले साथ दिएर अत्यन्तै मेहनतका साथ कलाकार भाइ बहिनीहरूलाई लिएर जग्गा जग्गा हामीले ठाउँ ठाउँमा हामीले कला देखाउन हामी सफल भएका छौँ। हुनसक्छ सबै ठाउँमा पुगेन होला, सबै नेवार समुदायमा पुगेन होला, चोकमा पुगेन होला, बोलाएको ठाउँमा पनि हामी पुग्न सकेनौँ होला। तर पनि आगामी दिनमा योभन्दा राम्रो ढङ्गले, योभन्दा अलिक फरक ढङ्गले हामी सम्पूर्ण वडावासी नगरवासीलाई बोलाएर निम्तो गरेर हामी यी हाम्रा जात्राहरू, विभिन्न जात्राहरू, हामीसँग लाखे जात्रा छ, हामीसँग थाकथुके जात्रा छ, हामीसँग धिमे जात्रा छ, धिमे बाजा जात्रा छ, हामीसँग चाहिँ विभिन्न नाच गीतहरूमा पनि छ। यो विभिन्न कलाकृतिसहित हामी आगामी दिनमा आगामी आउने सालमा हामी देखाउने नै छौँ। र यहाँ अब यो म धेरै कुरा नराखिकन म यहाँ सबभन्दा मेरा कलाकार भाइ बहिनीहरूलाई अत्यन्तै अत्यन्तै धेरै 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 बधाई दिन चाहन्छु। उहाँले ठुलो सहयोग गर्नुभएको छ गर्मीमा। अब म धेरै भन्न चाहन्न र यस आजका लाखे नाच समापन कार्यक्रम यही नै समापन भएका म घोषणा गर्न चाहन्छु। धन्यवाद। ए सरी, समापन उद्घाटन भएको समापन कार्यक्रमलाई निरन्तर दिँदै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।